दिनु पर्यो।
आजको विश्व आदिवासी जनजाति दिवस।
बुन्सत भन्छ यसको नाम चाहिँ।
माग्ने स्टाइल दिदी ल किन?
हो मैले।
अनि यता हाम्रो मामाहरू चाहिँ चट्ट धानसान गर्नुहुँदैछ होइन, देवा मामा। आज चाहिँ यो तपाईँको हाम्रो यलम्बर राजाको चाहिँ हाम्रो तल कार्यक्रम छ, त्यसैले हामी चाहिँ जाँदैछौँ। खै गाइस, कार्यक्रम लिनु होला। भिडियो कस्तो लाग्छ? लु गाइस, अब चाहिँ हामी ट्याक्क आइपुग्यो होइन।
कमरेडलाई देखाइदिनु।
हाम्रो स्लिमापा सुमित मुकारुङ राई, सुमित मुकारुङ होइन, यता चट्ट घरमा रेडी भएर बसिरहनु भएको छ गाइस। यता हाम्रो मुकारुङजी हुनुहुन्छ होइन। हाम्रो मुकारुङजीलाई अब सोध्नु पऱ्यो के कस्तो कार्यक्रम हो भनेर, उहाँले सबै बताउनुहुन्छ। ल अन्चा सुमितजी, एउटा मिठो खालको आजको तपाईँलाई आजको सबै कुरा बुझाइदिनु पऱ्यो तपाईँले, के कस्तो हो होइन।
एउटा मिठो दिन्छ कुनै चाहिँ यस्तो यस्तो हो भनेर बुझाएर।
मलाई त खासै थाहा छैन होइन, म त
मलाई पनि खासै थाहा छैन
यसो कति छोटकरीमा भनिदिनु पऱ्यो सुमितजी हजुरले है त हेरेर।
के चाहिँ भनेर, मलाई पनि थाहै छैन खासै त।
ल अब हाम्रो सुमित सरले चाहिँ हाम्रो निधारमा त्यो लाउनु भएको नाम चाहिँ के अरे यसको नाम?
यसको किराँत र यादव बान्तवा किराँत बान्तवाबाट चाहिँ बुन्सत भन्छ यसको नाम चाहिँ। अब यसको अर्थ धेरै छ, अब के भन्नु।
अनि त्यो उयो छातीमा भिरेको गोजीमा यो
यो चाहिँ दाजुमा भन्छ, यो तपाईँ बिनायो सबैलाई थाहै छ। अब यो चिन्डो भन्छ होइन।
यो त लाउनु मिल्छ मिल्दैन यो।
के अरे
दुई भाइ दाजुहरू आउनुहुँदैछ। अनि मेरो सालो केटो
यसलाई चढाउँदा भाँच्यो नि भाँच्यो अरे,
चट्ट यता हाम्रो सुमितजी, यता मेरो दाजु,
यसै चढाउँदा भाँच्यो नि भाँच्यो अरे।
लैजा भन्दै थियो म त, अनि गिटारमा जान्छु भनेको तिम्रो भन्नु।
दाजु हुनुहुँदैछ। दाजु यसो दाजुलाई एक दुईवटा कुरा सोध्नु पऱ्यो, आजको हाम्रो कार्यक्रम चाहिँ के अरे ल भनिदिनु पऱ्यो।
आजको विश्व आदिवासी जनजाति दिवसको उपलक्ष्यमा एउटा भेला कार्यक्रम छ तल, एउटा र्याली
कहाँनिर अरे?
बबिया बिर्ता रङ्गेली रङ्गेली नगरपालिका होइन।
रङ्गेली एक भव्य वीरता। ल ल ल ल हामी चाहिँ अब
ल सम्पूर्ण देश विदेश र जहाँ जहाँ हुनुहुन्छ आदिवासी जनजाति दिवसको धेरै सम्पूर्णलाई शुभकामना।
ल यति भन्दै हामी बाटो लाग्यौँ।
ओके,
ल जय किराँत जाउँ।
जय किराँत।
ल यति भन्दै अब चाहिँ हामी बाटो लाग्यौँ गाइस होइन। ल हामी चाहिँ आइसक्यो होइन। यहाँनिर चाहिँ अब कार्यक्रम स्थल यही हो गाइस होइन, यस्तो छ। यहाँ चाहिँ हाम्रो के अरे कस्तो अरे पैसा माग्ने स्टाइल? अलिक उता गर यता होइन, अलिक उता गर। ल कस्तो अरे?
एकदम ओके। सब्सक्राइब धेरै राम्रो।
यस केटाहरूले हँसाउँछ। ल अब चाहिँ हाम्रो साकेला सुरु भएको छ गाइजहरू। यता मेरो बहिनी, यता मेरो उहाँ चाहिँ मेरो एकदम मेरो सालो अनि सालोको श्रीमती मेरो बहिनी हो।
भाइरल भए म भाइरल भए।
हामी चाहिँ यसरी होइन साकेला नाचिन्छ।
रङ्गेली नगरपालिका वार्ड नम्बर 1 मा चाहिँ लिएर हाम्रो नृत्य देखाउँदैछु गाइजहरू होइन। हाम्रो जीवन मान्छे देखिएन त अँधेरो भएर। भ्लगमा हाम्रो जीवन राई, यता हाम्रो सुमित राई। र सिलीमा पो हुनुहुन्छ हाम्रो बाजे। यो चाहिँ हाम्रो होइन, हाम्रो ब्यानर है गाइज। होइन, यो चाहिँ दोकान हो गाइजहरू होइन।
हाम्रो यो कार्यक्रमको स्थलमा
के के छ हौ खानेकुराहरू? ल यो गाइज हेरेको भाइ यसो ढुङ्ग्री के के हो के के
हजारौँ सङ्ख्यामा हाम्रा महानुभावहरू आज यस कार्यक्रमलाई भव्य र
खै त हेरेको। अहिले चाहिँ म हाम्रो पूर्व गोल किपर सरलाल के हो तपाईँको? सरलाल खवास दाजुसँग भेट भएको छ। उहाँ चाहिँ एन्फाको मान्यता प्राप्त कोच पनि हुनुहुन्छ। अहिले तपाईँ कहाँ कुन स्कुललाई कोच गराउनुहुन्छ?
हेलो, हजुर,
उहाँ चाहिँ अहिले स्कुललाई कोच गराउनुहुन्छ फुटबलको होइन। उहाँ चाहिँ गोलकिपर हुनुहुन्छ।
यहाँ एउटा
कति साल अगाडिको ए डिभिजन प्लेयर हो तपाईँ?
भूमिका निभाइदिनुको लागि तपाईँलाई यहाँ
59 सालको ए डिभिजन प्लेयर हो। अहिलेको समयमा हो भने उहाँ राष्ट्रिय स्तरको खेलाडी नै भनौँ होइन।
निम्तो दिनुभएको छ र जहाँ हुनुहुन्छ यहाँ आएर आइदिनुको लागि पनि अनुरोध गर्न चाहन्छु।
अहिले पनि एकदम किरण च्याम्जुङभन्दा कम हुनुहुन्न है हाम्रो सरलाल खवास दाजु।
हजुर, अब
ल यता राख्नु त दिदी। ल है, हाम्रो खाजा चाहिँ आइपुग्यो, मिठो खाजा।
निम्की चाँडो अरे।
यस कार्यक्रम गर्ने ठाउँ चाहिँ ठिक्क
र स्वयंसेविकाको काम कर्तव्य के हो भने हाम्रा आउने पाहुनाहरूलाई स्वागत गर्ने र सही ठाउँमा यसो ठाउँ देखाइदिने, हो हल्ला गर्न नदिने, स्वयंसेविका उपाध्यक्ष हस्यवती थारूजीलाई स्वागत मन्तव्य गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अहिले भर्खरै हाम्रो होमस्याङ भ्लग पनि आइपुग्नु भयो। किन ढिलो, किन ढिलो?
खाइ भएर बिर्सी गएछु क्या।
खाइ भएर बिर्सी गएछु क्या।
मैं जानता हूं।
र
1K
ल ल,
आजका यस कार्यक्रमका
पुगेकोमा कङ्ग्रास एसडी भुटुनलाई।
धन्यवाद धन्यवाद दाजु, धन्यवाद धन्यवाद।
अध्यक्ष हाकिम बाबु धन्यवाद दिँदै र आयोजकको टिमबाट पनि धन्यवाद दिँदै म यहाँ के अरे यहाँबाट बिदा हुन चाहन्छु र तपाईँहरू हस्त धन्यवाद।
गिम्बल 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 हो खास त, गिम्बल गिम्बल भन्छ सबैले। तिमीलाई त किन चाहियो मामाको अनुहार?
जय आदिवासी जनजाति।
हाम्रो किराँत राईको यसो साकेला।
पूर्व अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ, हाम्रो पूर्व अध्यक्ष हुनुहुन्छ प्रवीण राईज्यू उहाँ चाहिँ।
ह्याप्पी आदिवासी दिवस।
के कसो होइन दाजु?
ठिक छ। कार्यक्रम यसपालि अलिक धीमे धीमे छ, पहिला राम्रो थियो।
के भनिदिनु न अनि 1K पुगेको छ हौ, 1K subscriber
हँ? ठिकै छ। बिहान पानीले अलिकति डिस्टर्ब गरेर अलिकति जनसहभागिता कम भयो,
हो र?
नत्र त अलिकति अब।
अनि किन ढिलो आउनुभयो हौ दाजु, किन ढिलो आउनुभयो?
हजुर, अब कार्यकारीहरूले चाहिँ गर्ने हो नि, हामी त अब चिफ गेस्ट हो, यसो चाहिँ त्यस्तो हो।
हो र?
धन्यवाद। आजको दिनको सन्देश
उहाँहरूको समय 15 मिनट रहनेछ र 15 मिनटसम्म हामी उहाँहरूको यो
भाषण पनि धेरै छैन हाम्रो, के भयो? छैन, यो उहाँलाई गरेर दिन्छ, कति टाइम लाग्छ।
उहाँको जे होस् हाम्रो किराँत राई आयोगखाको जुन यायोखाको जे होस् कार्यक्रम बहुत राम्रो छ। हामी जे होस् उहाँहरूको ठाउँमा गएर नदेखे तापनि हामी आज विश्व आदिवासी दिवस भएको हुनाले हामी आफ्नै गाउँठाउँ टोलमा देख्न पाइरहेको छौँ र यसको लागि हाम्रो किराँत राई आयोगखा यायोगखालाई धन्यवाद गर्न चाहन्छु। हेलो हेलो, यो किराँत राई यायोगखा के होस् हाम्रो बेलबारी नगरपालिका प्लस रङ्गेली नगरपालिका
अलिअलि
अलिअलि त्यही पनि
भरे गएर हेर न,
त्यही त नि।
SHBHBHUTUL। ल गाइस, अब कार्यक्रम यहीँ सम्पन्न हुन गइरहेको छ, त्यसैले हामी चाहिँ अब बाटो लाग्दैछौँ। ल जाउँ, बाई बाई। ल गाइसहरू, हामी चाहिँ बाटो लाग्यौँ। अब अरू चाहिँ बिस्तारै आउने।
जाँदैछौँ होइन, यहाँ पर्खिरहेको छ साथीहरूले भन्नाले।
Oh, thank you so much.